हेलो, हेलो, हजुर। हेलो।
बाबु, ए बाबु, अरे यो केटो त यहीँ रहेछ, बोलाउँदा बोल्नु पर्दैन, तेरो कान छैन? होमवर्क गर्न बस, होमवर्क गर्न बस भनेको।
ए गर्दिन, खालि होमवर्क खालि होमवर्क। यो होमवर्क भन्ने शब्द यो विश्वमा कसले ल्याएछ? भर्खरै 5 मिनट भएको छैन मोबाइल चलाएको, होमवर्क गरेर। गर्दिन होमवर्क समवर्क।
अझै बढी बोल्छस्, होमवर्क गर्न बस भनेको।
ए गर्दिन भने सुन्नु भएको छैन?
अरे यो केटाले कति दुःख दिन सकेको होला मलाई।
के दुःख दिएँ मैले हो भन्नु त, के दुःख दिएँ मैले?
24 घन्टा मोबाइल चलाएको छ, पढ्नु छैन, खेल्यो बस्यो।
24 घन्टा मैले मोबाइल चलाएको है, स्कुल तपाईँ जानु भएको छ कि मेरो होमवर्क तपाईँले गरिदिनु भएको छ? दिनभर साथीहरूसँग टिकटक बनायो, ट्विटरमा साथीहरूसँग बोल्यो, हाँस्यो, घर फर्कायो। बरु तपाईँको पारा चाहिँ के हो भन्नु न मलाई।
आमासँग बोल्ने बानी यही हो तेरो?
तपाईँ जस्तै पारा भएको छोरो चाहिन्छ भने त जानु न त गाउँतिर खोज्न, एउटा न दुईटा त पाइएला नि।
हेरे बोलेको, बोल्न आउँदैन?
आउँदैन भने सुन्नु भएको छैन?
होमवर्क गर्न बस भनेको।
बस्दिनँ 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 बस्दिनँ।
होमवर्क गर्न बस, होमवर्क गर्न बस।
ए खालि मलाई मात्रै हाने हाने, बस्दिनँ भने सुन्नु भएन, खालि हाने हाने।
अझै रुन्छस्?
रुहान पाउने हो क्या तपाईँको घरमा? खालि जसले नि हाने हाने, बाउ रोग सिकाएर आएर हानी, आमाले होमवर्क नगऱ्यो भनेर हान्ने।
पढ्नु छैन कहिले, इक्जाममा ल्याएर ल्याउने विचार छ क्या हो?
आफूले पढ्न सकेको त पढ्ने हो नि। खालि हाने हाने
कहिले पढ्नु छैन,
खालि हाने हाने, कसले मलाई माया गर्ने कोही छैन क्या।
खालि खेलेको छ खेलेको छ, कहिले पढ्नु छैन।
छिटो।
साकारको मम्मी, ओइ साकारको मम्मी,
हजुर हजुर, के भयो? भित्रै आउनुहोस् न।
यता सुन त,
भन त के भयो?
के हो तिम्रो छोराको चाल?
के गरेर मेरो छोराले?
मेरो घरको फुलबारीमा एउटा फुल छैन, सबै उखालेछ त्यसले।
त्यसै अर्काको छोरालाई दोष लादिरहेछौ।
नपताए बोलाएर सोध त आफ्नै छोरालाई।
साकार, ए साकार, यहाँ आइज, ओइ चोर यहाँ आइज भनेको।
ए मेरो नाम छैन साकार भने म आइहाल्छु नि। पढ्न मन लागेन पढ्न नदिने, पढ्न नमन लागेन चाहिँ पढ पढ भन्ने।
झन् साइन्स जस्तो गाह्रो सब्जेक्ट साइन्टिस्टहरूले धरी पढ्नुभन्दा अगाडि आफ्नो कपाल भुताल्छ। ल भन्नु मलाई के कुरो?
तैँले उहाँको घरबाट फुल चोरिस् रे।
फुल कसैको घरबाट मैले केही पनि चोरेको छैन।
देख्यौ मेरो छोराले केही नि गरेको छैन रे।
चोरले म चोर हो भन्छ र मेरो सासूले आफ्नै आँखाले देखिन् रे। छोराको गल्ती नलुकाऊ।
उहाँ त बुढी भइसक्नु भएको छ, उहाँले म जस्तै एउटा मान्छेलाई देखेर कि मलाई भनी ठान्नुभयो कि होइन? मैले कसैको घरबाट केही पनि चोरेको छैन।
देख्यौ मेरो छोराले केही पनि गरेको छैन।
पछि तिम्रो छोरा चोर हुन्छ, बल्ल चाल पाउँछौ।
परेको छैन तिमीले मेरो छोराको चिन्ता लिन।
मम्मी म पढ्न गएँ है।
ल ल। साकार,
हजुर
ए साकार, खाना खान आइज।
हजुर। ए पढ्न मन लागेन पढ्न नदिने, पढ्न नमन लागेन पढ पढ भनी। ए पढिरहेको देख्नु भएन? अघि नै भनेको सुन्नु भएन भने।
छिटो आइज भनेको, स्कुल जान ढिलो भयो,
ए पढिरहेको देख्नु भएन क्या?
बस आउने बेला भइसक्यो, छिटो आइज न।
ए पढिरहेको छु कि ल्याङल्याङ नगर्नु त।
ए छिटो आइज न।
वास्तविक कुरा मम्मी, तरकारी चाहिँ के हो नि?
बन्दा।
ए खालि बन्दा, खालि बन्दा र फर्सी, खालि बन्दा र फर्सी। अरूको घरमा त मासु पकाएको बेला नाकले थाहा पाउँछ नि, हाम्रो घरमा त बन्दा र फर्सी, नाकै तर्सिसक्यो सुन्दा सुन्दा।
अब के गर्ने यस्तो मासु खाने? तेरो बाउ सधैँ रक्सी खाएर आउँछ, कहाँ खान पर्छ जस्तो मासु?
ल मम्मी, खासमा कुरो चाहिँ यो हो, म आउन चाहिँ आउँछु, खाना चाहिँ खान्न है त। मम्मी खाजा खाने पैसा दिनु न।
भात खाएर जा।
खान तपाईँको भात र तपाईँको तरकारी तपाईँ राख्नु, छोरा बिहोस भयो रे भनेर स्कुलबाट सूचना आउँछ नि, त्यति बेला आउनु रुँदै हस्पिटल, त्यति बेला भन्नु होला मलाई खाना खाएर जा भनेर।
ल ल।
20 रुपियाँ? 20 रुपियाँले त केही आउनु अहिलेको जमानामा, 50 रुपियाँ दिनु न, चौचौ र फ्रुटी त आउँछ।
भयो भयो ल, मैले 10 रुपियाँ थपिएँ।
आज 30 रुपियाँले मन गुजार्छु, भोलिबाट 50 रुपियाँभन्दा 1 रुपियाँ घटी हुन्न। बुझ्नुभयो नि कुरो? याद राख्नु है कुरो, भोलि 50 रुपियाँबाट 1 रुपियाँ घटी हुन्न। ल ल, अहिले म स्कुल गइरहेको छु, भनिदिइराखु अहिले फेरि।
साकार, ए साकार।
हजुर मम्मी।
मोबाइल कहाँ राखिस् तैँले?
बिहान भर्खर तपाईँले खोसेर लिएर जानु भएन, मलाई त के थाहा छ?
भयो भयो, यहीँ रहेछ। कहाँ गएर बसिरह हो, अहिलेसम्म घर आउनु पर्दैन। हेलो,
हेलो,
कहाँ हो? अहिलेसम्म घर आउनु पर्दैन भनेको।
नरिसाउ न डार्लिङ, लास्ट बस लगेर आइहाल्छु नि भनेको।
परेको छैन तिमी घर आउन, त्यही भट्टीमा गएर सुत।
नरिसाउ न नरिसाउ, म जिस्केको पो हो नि त, म कहाँ रक्सी खान्छु र भनेको।
भयो भयो।
इमेज समाचारमा स्वागत छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको दर्शन गर्नुभयो।
समाचारमा पनि अनेक के के देखाउँदो रहेछ।
यस सन्दर्भमा उहाँले गरिब दुखी।
मम्मी, मम्मी, बाउ मुन्टिनु भयो त?
किन? त्यही तेरो बाउ त्यही भट्टीमा गएर रक्सी खाएर बसिरह होला नि।
ल ल मम्मी, म सुत्न गएँ।
होमवर्क गरिस्?
ए होमवर्क त भोलि बिहान गरे नि भइहाल्यो नि।
अझै बोल्छस् भकुरो?
भकुरो भने कुन खानेकुरा हो मम्मी?
यहाँ आइज। ल यही हो पिटिस।
अय्या, खानेकुरा होला भनेर मागे त पिटे रहेछ त, म माग्दै माग्दिनँ नि। ल ल, वास्तविक कुरा म सुत्न जान्छु।
जा मुन्टी।
अहिले।
खोल बुढी, यसपालिको तिजमा तिमीलाई सुनको बाला ल्याइदिन्छु नि बुढी।
पढाइ छैन तिमीले मलाई सुनको बाला लगाइदियो। यदि तिमीले बनाइदिएको भए अहिले म 2 दर्जन सुनको बाला हुनुपर्ने। सधैँ ताप्छौ त्यही कुकुरको मुख खाएर।
खोल न हो, खोल बुढी,
खोल्दिन भनेको बुझ्दैनौ?
तिमीलाई यसपालि त त्यो बाला सँगसँगै इन्डियन मङ्गलसूत्र पनि बनाइदिन्छु नि बुढी।
पढाइ छैन मलाई बनाइदिन इन्डियन मङ्गलसूत्र, त्यही भट्टीवालीलाई गएर बनाइदेऊ।
छ्या, त्यो जब भट्टीबाली बनेर तिमी कति राम्री छौ, कति राम्री छौ मेरी मायालु जिनगिरी ऐश्वर्या राई, ढोका खोल न भनेको।
खोल्दिन भनेको बुझ्दैनौ?
आच्चा, त्यो यो कस्तो साह्रो भइसक्यो कि भनेको बुढी,
सधैँ खाएर आउँछौ, कुट्छौ, दुःख दिन्छौ, हँ?
दुःख दिन्न के, खोल न। तैँले मलाई ढोका नखोलेको तेरो भरोसा मेरो घर, यो मेरो घर, के गर्छ, किन डर गर्न बोलेको?
अनि रक्सी खाएर आउँछौ, तैँले हल्ला गर्दो रहेछ।
गर्छु, तेरो घरमा हल्ला गरेको छैन, मेरो घरमा हल्ला गरेको छु म।
अनि बिस्तारै बोलाउने पत्तल पनि राख छोरा उठ्ला।
छोरा उठेर के भयो त? त्यसले पछि खाने यो रक्सी नै हो।
आफू जस्तै बनाऊ चार पाँच कक्षा पढ्ने छोरालाई नि।
बनाउँछु मामा जस्तै, त जस्तो त भन्नु पनि परेको छैन मेरो छोरो। जा मेरो प्यारो बुढी देखाउने छोरो बोला जा।
साकार अझै सुतेको छैन, हाँसेर बस्छस्।
त्यो हाँसेर बसे पनि नहाँसे पनि तेरो के पेट पोल्यो? बढी कराउने रहेछ मेरो छोरोलाई। जा बोला मेरो छोरोलाई,
बोलाउँदिन भनेको बुझ्दैनौ?
जा भनेको बोला, नत्र भने यही तँलाई झगडा लगाइदिन्छ नि थाहा पाउँदैछ।
साकार सुत्यो होला भनेको मोबाइल चलाएर बस्दो रहेछ।
ए
होमवर्क गर्छु भनेर यदि गरेर निद्रा लाग्यो भने गर्दिन भने।
किन कुटेकी किन कुटेकी मेरो छोरोलाई? जा त, अर्को छोराले त्यतिकै कुर्दिरहेछ, काम नपाएकी पारेकी आएमै कुर्ने तँलाई।
तिमीहरू बाउ छैन है, कसैलाई मगाऊ।
मार्छ मार्छ दादा त जिउँदो भए झन् खुसी। छोरो
हजुर।
आऊ आऊ आऊ, सन्चै छ हौ?
सन्चै छु।
अनि पढाइ कस्तो चलेछ नि छोरो?
ठिकै छ।
ठिकै छ। अनि त्यसपछि साथी सङ्गीको सङ्गत नि छोरो?
ठिकै छ।
ठिकै छ। खान्छ हौ?
खान्न खान्न के भने सुन्नु भएन, खान्न भने
खाउ न खाऊ, खाउ न भनेको, खाउ न खाऊ।
छ्या टर्रो।
कहाँ टर्रो भनेर यस्तो अमृत जस्तो चिजलाई टर्रो भन्ने? बाउले टर्रो खुवाउँछ तँलाई।
ए यो बाउ पनि कहाँ कहाँबाट के के ल्याएर खुवाउने हो, यस्तो नमिठो।
ल म सुन्न गएँ, सुत ल छोरो तिमी पनि।
हुन्छ।
ल।
तिमी यहीँ बस अझसम्म, मम्मी जान्छ कान्छ तँलाई खाजा दिएर आउँछ। ल उता अझसम्म जान्छ। अझ आइज नि त, आइज नि त, म घर जान्छु। ल ल आउँछु आउँछु भने।
दिनानुदिन उसका करतुतहरू पनि बढ्न थाले र दिनानुदिन चाहिँ कुलतमा फस्दै फस्दै गयो। उसको जीवन।
कस्तो जमाना आयो यार। हेर्दा हेर्दा बाउले आमालाई कुटेको, बाउले जाँड छोरालाई खुवाएको, कस्तो जमाना आयो। ओमोमोमो, नौ कक्षाको फुच्ची हेर न कस्तो लडिकी, झगडा पनि अति गर्दो रहेछन् अहिलेको जमानाको फुच्चा फुच्चीहरू। हाम्रो पालामा त यसो मरे पनि थिएन, गरे पनि आमा बाबाले गराउँथे, कहाँ यस्तो मोबाइल थियो र भनेको। ओए किन लौरा छस्? I know dear son. अनि के रेस्पेक्ट पनि बेली डान्स नाचे चाहिँ अलि अलि दिन्छ नि क्या हो रेस्पेक्ट। अनि आइज यहाँ बस।
होइन, पहिला प्र्याक्टिस गर्छु।
अनि पढाइ कस्तो चलेछ त? आलु पिँडालु
ए राम्रो चल्छ, एकदम राम्रो।
होमवर्क कति दिएछन् त अनि घर स्कुलमा?
ए कति हो कति हो।
घरमा गरेको देख्दै देख्दिन, त्यही स्कुलमा गएर भाटा खाने होला नि।
कहाँ आउनु भयो तपाईँ? जहिले नि बाहिर जानुहुन्छ अनि कहाँबाट देख्नुहुन्छ त तपाईँले?
अनि आजकल म त गाउँलेहरूको मुखबाट, पढे लेखेको मान्छेहरूको मुखबाट, धेरै टिचरहरूको मुखबाट त बडो राम्रो सङ्गत भएको मान्छेहरूसँग हिँड्छस् भन्ने सुनेको छु त।
लो कहाँ आउनु भाउ, त्यो सबै मेरो त्यो दुश्मनहरूले हो नि।
फेरि थाहा पाउन तेरो जाँड खाएको, रक्सी खाएको, गाँजा खाएको कुरा हड्डी एकतिर पस्ले एकतिर पारिदिन्छु। जा आमाले एक कप कफी ल्याउन भन्, जा।
आमा, बाबाले एक कप कफी रे।
के खान्छौ?
यस्तो जाडो महिनामा कफी त लाउनै पर्छ। अब
यो खोल्नु पर्ने मेकअप पनि त खोलेको छैन।
Excuse me ma'am, excuse me ma'am.
ओहो सर नमस्ते, आउनुहोस् बस्नुहोस्।
नमस्ते। हजुर
तपाईँको हालखबर कस्तो छ त सर?
ठिकै छ। अनि हजुरको?
मेरो नि ठिकै छ। एकैछिन है। गार्दाई, ओ गार्दाई।
हजुर म्याम भन्नुहोस्।
जानु कक्षा 10 को साकालाई बोलाएर ल्याउनुहोस्।
हुन्छ म्याम।
हजुर हिजो घरमा फोन गर्नुभएको रहेछ आउनुहोस् भनेर, खास गरी के भएको?
मैले हिजो फोन गरेको थिएँ, तपाईँले उठाउनु भएको थियो है म्याम?
हजुर।
तपाईँको छोरोको कुरो गर्न थियो सर। ऊ आजकल बिग्रिँदै गएको छ, पढाइमा पनि नराम्रो छ। उसले 40 भन्दा माथि पनि ल्याउँदैन, अब त उसलाई एक दुईटा विषय नै ल्याइसक्यो।
पढाइ कमजोर छ यो मलाई पनि थाहा छ, यसमा तपाईँको पनि दायित्व छ नि त म्याम।
त्यो त हो सर, तर तपाईँको छोरोलाई इम्प्रुभ गर्न सकेको छैन हामीले। त्यो बिहानको 10 बजेदेखि बेलुकाको 4 बजीसम्म तपाईँको छोरोलाई मात्रै हेरेर हुन्न नि हामीले।
यही बिहानको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म भन्नुहुन्छ भनेर मैले मेरो छोराले तपाईँले भने चाहिँ ट्युसन हालेको छु।
ट्युसन त हाल्नुभयो, इम्प्रुभै हुन सकेन सर।
अब बिहान पनि ट्युसन हालेकै छु, बेलुका पनि ट्युसन हालेकै छु, पैसा खर्च गरेकै छु, योभन्दा बढी हामीले पनि कति गर्ने हो र म्याम?
त्यो त हो सर, तर इम्प्रुभ नहुन सक्यो त्यही त हो। तर पढाइको साथसाथ तपाईँको छोरो मानिस नै बिग्रिसक्यो।
कसरी?
कक्षा 8मा पढ्दा तपाईँको छोरोले केटी साथीलाई मिसबिहेभ गर्यो भनेर मैले तपाईँले भन्दाखेरि कम्प्लेन गर्दाखेरि गाउँ लिएर आउनु भएको होइन?
कक्षा 8मा पढ्दाखेरि मेरो छोरो 12 वर्षको थियो। 12 वर्षको कुनै छोरोले एउटा केटीलाई मिसबिहेभ गर्यो भन्दा मैले कसरी पत्याउन सक्छु?
सर एग्रेसिभ नहुनु न, एग्रेसिभ हुने कुरै छैन
एग्रेसिभको कुरा भएन, तपाईँले यहाँ मेरो छोरालाई क्यारेक्टरलेस भन्नुभएको छ।
सर। बस्नु न, बसेरै कुरा गर्ने।
सर, तपाईँको छोरोले त्यस्तो त गरेको गरे, तर तपाईँको छोरो आजकल रक्सी चुरोट र गाँजा पनि खान थालिसक्यो।
फेरि अर्को आरोप, मेरो छोरा घरमा सुपारी खान्न तपाईँले भन्दै हुनुहुन्छ रक्सी
सर, तपाईँको छोरोले यो गलत कुरा गरेको मैले प्रुभ नै गर्न सक्छु।
कसरी गर्नुहुन्छ गुरु?
हिजो तपाईँको छोरो नगर वनमा रक्सी खाएर लडेको भेट्टाएको हाम्रो साइन्स सरले।
तपाईँको साइन्स सरले अर्कैले देख्नुभयो होला, त्यो मेरो छोरा होइन। घरमा सुपारी खान्न त्यसले कसरी खान सक्छ जाँड रक्सी गाँजा?
सर, तपाईँको छोरो गलत लतमा लागेको छ। तपाईँको छोरोको यो कारणले अरूलाई दोष नदिनुहोस्। तपाईँको छोरोले गर्दा यो स्कुलको वातावरण नै बिग्रिसक्यो।
सिधै भन्नु न मेरो छोरालाई राख्न खोज्नु न भनेर। तपाईँको यो देशमा तपाईँको जस्तो कति छन् कति छन् स्कुल?
यो देशमा मेरो मात्रै स्कुल छ भनेर मैले खोजेको होइन। तपाईँको छोरो बिग्रियो सर, अनि तपाईँको छोरो यो स्कुलमा राख्न गाह्रो भन्नु भनेको खोजेको।
भयो भयो, यो स्कुलमा मलाई पनि राख्न छैन मेरो छोराले, लिएर जान्छु म मेरो छोरालाई अर्कै स्कुलमा हाल्छु। जाम छोरो।
नमस्ते।
नमस्ते।
तिमीले किन बिगार्यौ मेरो छोरालाई? तिमीले किन बिगार्यौ मेरो छोरालाई?
मैले कहिले बिगारेँ तेरो छोरालाई?
सानो हुँदा तिमीले रक्सी खान सिकायो उसलाई, आफू राति राति हल्ला गर्छौ कुट्छौ, बच्चाले त्यहीबाट सिक्यो।
त्यो तेरो मात्रै छोरा होइन, त्यो मेरो पनि छोरा हो।
यदि त्यो तिम्रो छोरा भएको भए तिमीले यस्तो गर्थ्यौ?
त्यो के मेरो छोरा नभए के छिमेकीको छोरा हो त?
तिमी किन मेरो क्यारेक्टरमाथि औँला उठाउँछौ? तिम्रो औकात छ मेरो क्यारेक्टरमाथि औँला उठाउन? आफू राति राति हल्ला गर्छौ कुट्छौ, मैले कहिले तिमीलाई केही भने?
अस्ति छिमेकीको फुलबारीबाट छोराले फुल चोर्यो भन्दाखेरि तैँले के गरिस्? उल्टै छिमेकीलाई गाली गरेर पठाए के हेर्नेस्?
त्यति बेला मेरो छोरा गलत थियो भनी थाहा भएको भए मैले मेरो छोरा केही गर्थेँ होला। ऊ 8 कक्षामा पढ्ने बेला उसले एउटा केटीलाई मिसबिहेभ गर्दाखेरि तिमीले गाउँले लगेर गयो स्कुलबाट निक्ल्यो। त्यति बेला तिमीले तिम्रो छोरा केही गर्न सक्यौ?
बोल्छस्?
आमा, बाबा छोडिदिनु।
त्यो घर झगडाको कारण त यो। किन खाइस् गाँजा भन, किन खाइस् गाँजा, किन खाइस् गाँजा भन, किन खाइस् गाँजा, किन खाइस् गाँजा,
नछोड मेरो छोरालाई, किन कुट्छौ मेरो छोरालाई?
हात पुग्यो हामी कुकुरले। किन खाइस् गाँजा भन, किन खाइस् गाँजा, किन खाइस् गाँजा, किन खाइस् गाँजा? भ्याइयो।
जहिले पिटेको छ पिटेको छ यार, बच्चादेखि ठुलोसम्म पिटेको छ यार। राति राति बाउ आएर कुट्छ, आमाले होमवर्क नगर भनेर कराउनुहुन्छ। सानोमा बाउले रक्सीको रङ धराइदिएको भए म नि एउटा मान्छे हुन्थ्यो होला। आमाले छिमेकीको घरबाट फुल चोर्दाखेरि एक दुई थप्पड हानिदिएको भए म नि एउटा मान्छे हुन्थ्यो होला। अहिले म उनीहरूको लागि मान्छे रहेन, म कदनीय छोरा, उनीहरूलाई आदर छोरा चाहियो अरे। न बाउ आमाको भयो, न साथीको, न गर्लफ्रेन्डको यार। आफ्नो लागि सोच्ने यहाँ धेरै छन्, तर अरूको लागि सोच्ने यहाँ कोही छैन।
बाबु, यो तिमीले के गर्न लागेको? नखाऊ बाबु, नखाऊ।
छोडिदिनु आमा, म खान्छु, मलाई मर्न दिनु मलाई। तपाईँहरूको लागि म धेरै भइसक्यो।
आफ्नो सन्तानले कसैको लागि धेरै हुन्छ, नगर बाबु, यस्तो नगर।
अनि किन त बाउले राति राति आएर कुट्नुहुन्छ, तपाईँले कराउनुहुन्छ।
तिम्रो बाबाले त्यति बेला चाहिँ रक्सी नखाएको भए, तिमीलाई नखुवाएको भए तिमी अहिले यस्तो हुने थिएनौ। म तिम्रो बाबालाई सम्झाउँछु, म तिमीलाई असल मान्छे बनाउँछु बाबु। उठ बाबु उठ, जाऊ हिँड घर।
धन्यवाद सम्पूर्ण विद्यार्थी, अभिनय कलामा सामेल हुनुभएका सम्पूर्ण विद्यार्थी। साँच्चै यो बेजोड अभिनय यहाँहरूको मन छोयो जस्तो लाग्छ। यो लघु नाटक जसलाई हामीले पूर्ण रूपमा यहाँ प्रस्तुत गर्न चाहिँ समय अभावको कारणले हामीले यसलाई छुट्याउनु परेको थियो। त्यसको विस्तृत विवरण र सम्पूर्ण पात्रहरू सहित म यहाँ लेखन तथा निर्देशन गर्नुहुने हाम्रो चाहिँ केशव नेपाल सरलाई चाहिँ म केही समय यहाँ मञ्चमा आएर त्यो नाटकको बारेमा ब्रिफिङ गर्नको लागि र अभिनय गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद।
पुनः अभिवादन सम्पूर्ण अतिथिज्यूहरू। यो नाटकमा तपाईले आफ्नो बच्चा भेट्न सक्नुहुन्छ। यो लघु नाटकमा मैले आफ्नो विद्यार्थी भेट्न सक्छु, यो समाजका अभिभावक भेट्न सक्छौँ हामीले यो नाटकमा। बच्चा बिग्रिनुमा हामी सधैँ बच्चालाई औलो उठाउँछौँ, तर एउटा सानो बच्चालाई मोबाइल, मेरो सानी छोरी छिन् 3 वर्षकी, जति बेला म कुनै काममा व्यस्त हुन्छु त्यति बेला मैले गोजीबाट मोबाइल झिकेर दिन्छु नानीलाई। अनि पछि लत लागिसकेपछि म के भन्छु नानीलाई भने धेरै दिगदार लाइन भने यो मोबाइल चलाउनु हुँदैन नानी भन्छु, तर अधिकांश समय म आफै मोबाइलमा झुन्डिरहेको हुन्छु। बच्चाले सिकेको त्यहीँबाट हो। हामी जे नगर भन्छौँ बच्चालाई, हामी त्यही गरिरहेको हुन्छौँ। गोप्य रूपमा गरिने क्रियाकलाप पनि हुन्छन् नि। खानुस् न, कहिलेकाहीँ जानुहोस्, साथीसँग रमाइलो गर्नुहोस्, बच्चालाई आएर किन देखाउनुहुन्छ? समस्या हो यहाँनिर। मोबाइल चलाउनुहोस् केही फरक परेन, बच्चो सुत्छ नि अनि चलाउनु न। हो, यी नै क्रियाकलाप मैले देखेको, मैले भोगेको, मैले यो विद्यालयमा पढाउन थालिसकेपछि र यहाँभन्दा अगाडि जहाँ जहाँ विद्यालयहरूमा पढाएँ, हामी कतै जेनेरेसन ग्यापको कारण आजकलको बच्चालाई चाहिँ असल शिक्षा दिन सकिरहेका छैनौँ कि जस्तो पनि आफूलाई फिल हुन्छ। त्यो भएको हुनाले आज जुन यो लघु नाटक कुलत शीर्षकमा हामीले मञ्चन गर्यौँ, यो उमेरमा बेजोड अभिनय गरेका छन्। मेरो तर्फबाट जति सके मैले र मेरा विद्यार्थी भाइ बहिनीहरूलाई कृपया एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। मैले जति गर्न सकेँ त्योभन्दा अब्बल भाइ बहिनीहरूको अभिनयबाट मैले पाएको छु। तसर्थ यो एजमा हौसला, मैले कति हौसला पाएँ पाइनँ त्यो आफ्नो ठाउँमा छ, तर आजको विद्यार्थीलाई हामीले यस्ता अतिरिक्त क्रियाकलापमा हौसला दिन सकेनौँ भने उनीहरूको प्रतिभा प्रस्फुटन हुन सक्दैन। किनभने हामी मन्टेश्वरी शिक्षाबाट आउँदै आएनौँ, हामी त डन्ठेश्वरी शिक्षाबाट आएका हौँ नि त। त्यो भएको हुनाले हामीले यो वातावरण चाहिँ हामीले भेट्यौँ भेटेनौँ, त्यसका त्यो भन्दै गर्दा मैले अग्रजहरूलाई चाहिँ गाली गरिरहेको छैन। सतत नमन छ मेरा सम्पूर्ण गुरुहरूप्रति। क्षमा याचना गर्दै गर्दै केही तिता शब्द भने पनि मलाई पढाउनु हुने सम्पूर्ण गुरुज्यूहरूप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्न चाहन्छु। हामीले बच्चालाई पढाउने क्रममा देखेका यिनै क्रियाकलापहरू नाटकमा देखायौँ। तपाईँले धैर्य गरेर हेरिदिनु भयो। त्यो धैर्य गरेर हेरिदिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। किनभने त्यहाँ बसेर हेर्न अति कष्टकर र पीडादायी हुन्छ, अझ भाषण सुन्न त सबैभन्दा कष्टकर र पीडादायी हुन्छ। तसर्थ सम्पूर्ण तपाईँहरूमा हार्दिक अभिवादन नमन गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।